राष्ट्रपति रामचन्द्र पौडेलले स्विजरल्याण्ड र जर्मनीको भ्रमणका क्रममा स्विजरल्याण्डको जेनेभा पुग्नु भएको छ। मंगलबार साँझ काठमाडौँबाट जानुभएको उहाँ बुधबार जेनेभा पुग्नु भएको हो। उहाँलाई जेनेभा अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली राजदूत रामप्रसाद सुवेदी तथा दूतावासका कर्मचारीले स्वागत गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले बुधबार स्विस महासंघका राष्ट्रपति भियोला आमहर्टसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। झापाको बिर्तामोडमा रहेको गिरिबन्धु टी स्टेट प्रालीका सञ्चालक छत्र गिरीले गिरिबन्धु टी स्टेट राज्यको सम्पत्ति नभएको बताउनु भएको छ। बुधबार झापाको बिर्तामोडमा पत्रकार सम्मेलन गर्दै गिरिबन्धुका सञ्चालक गिरीले आफ्नो वा आफ्ना परिवारको स्वामित्वमा भएको गिरिबन्धु टी स्टेट राज्यको सम्पत्ति नभएको बताउनु भएको हो। सांसदले नै ऐन पारित गरेर गिरिबन्धुको जग्गा साटफेट गर्न भनेको उहाँको दावी छ। पत्रकारहरू सामु गिरिबन्धु टी स्टेट आफ्ना बाबु बाजेले आर्जेको सम्पत्ति भएको र त्यो सम्पत्ति राज्यको नभएको उहाँले दावी समेत गर्नुभएको छ। जसपा नेपालको अध्यक्षमा उपेन्द्र यादव निर्विरोध हुनुभएको छ। आजको बिहान भएको नोमिनेसनमा अध्यक्ष पदमा यादवको एकल उम्मेदवारी परेको निर्वाचन समितिले जानकारी दिएको छ। निर्वाचन समितिका संयोजक मोहम्मद समीम अख्तर अलीले अध्यक्ष पदमा उपेन्द्र यादवको मात्र उम्मेदवारी परेकाले उहाँ निर्विरोध भएको बताउनुभयो। बाँकी पदाधिकारी तथा सदस्यहरूमा बढी उम्मेदवारी परेकोले निर्वाचन प्रक्रिया अनुसार नामावली प्रकाशन गर्ने तयारी भइरहेको निर्वाचन समितिले जानकारी दिएको छ। नेकपा एमालेका सांसद भीम आचार्यले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले अमेरिकामा आर्थिक अभियन्ता गरेको भन्दै छानबिन समिति बनाउन माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै आचार्यले क्यानका पदाधिकारीहरूले अमेरिकामा अवैध रूपमा सहयोग सङ्कलन गर्ने र उनीहरूको मिलोमतोमा महँगोमा नेपालको जर्सी समेत बिक्री वितरण भइरहेको गुनासो आएकाले छानबिन समिति बनाउन माग गर्नुभएको हो। उहाँले विश्वकप खेल्ने नेपाली खेलाडीहरूलाई होटलमा उभ्याएर चन्दा उठाएको आरोप लगाउनुभयो। सङ्खुवासभाको चिचिला गाउँपालिका 3 सोलाखानीमा पहिरोले पुरिएर एकजनाको ज्यान गएको छ भने दुईजना घाइते भएका छन्। गैरातीको अविरल वर्षापछि खसेको पहिरोमा परी अरुण तेस्रो जलविद्युत आयोजनाका मजदुर बर्दियाका घोराभिट्टाका गंगाराम थारूको ज्यान गएको तथा मकवानपुरका उमेश कार्की र गोविन्द थारू घाइते भएका प्रहरीले जनाएको छ। उनीहरू निदाएका बेला पहिरो खसेको हो। जलविद्युत आयोजनाले कामदारका निम्ति निर्माण गरेको 14वटा कोठामध्ये 3वटा पुरिएका छन्। मोरङमा जंगली हात्तीको छावा मृत फेला परेको छ। सुन्दर हरैजा नगरपालिका 6 दुर्गा मन्दिर टोल नजिक भक्तराज लिम्बूको केरा बगानभित्र छावा मृत फेला परेको हो। भाले जातको छावा आज बिहान 6 बजेतिर मृत अवस्थामा भेटिएपछि स्थानीय र जनप्रतिनिधिले वन कार्यालय तथा प्रहरीलाई खबर गरेका थिए। ओखलढुङ्गाको बोङलुङ गाउँपालिका 2 मा रहेको विशाल थानी ढुङ्गा अहिले प्रचार प्रसारको अभावमा ओझेलमा परिरहेको छ। धार्मिक, ऐतिहासिक एवं पर्यटकीय दृष्टिले प्रचुर सम्भावना रहँदा रहँदै पनि पर्याप्त खोज, अनुसन्धान र प्रचार प्रसार नहुँदा यसको महत्व ओझेलमा परेको हो। रामपुर बजारबाट झन्डै 2.5 घण्टाको पैदल यात्रा पश्चात यो ढुङ्गा रहेको स्थानमा पुग्न सकिन्छ। परापूर्वकालमा यसै ढुङ्गाको ओढारमा झाँक्रीहरू बस्ने र गाउँलेहरूको रक्षा गर्ने गरेको किंवदन्ती रहेको स्थानीयवासीहरू बताउँछन्। कोशी प्रदेशमा छात्रा मात्र अध्ययन गर्ने धरान 16 स्थित शारदा बालिका नमुना माध्यमिक विद्यालयले आफ्नो स्थापनाको 75औं वर्ष पूरा गरेको अवसरमा हिरक महोत्सव सुरु भएको छ। विद्यालय भवन परिसरमा आयोजित कार्यक्रमको उद्घाटन धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले गर्नुभयो। 3 दिनसम्म चल्ने सो महोत्सवको उद्घाटन पश्चात बोल्दै मेयर राईले स्थानीय सरकार धरान उपमहानगरपालिकाले शिक्षामा लगानी बढाउने बताउनुभयो।
अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेन बन्दुक सम्बन्धी मुद्दामा दोषी ठहर भएका छन्। सन् 2018मा ह्यान्डगन खरिद गर्दा लागु औषधबारे झुट बोलेको अभियोगमा बाइडेन दोषी ठहरिएका हुन्। डेलावेयर राज्यको एक अदालतले 54 वर्षीय हन्टरलाई 3वटा आरोपमा दोषी ठहर्याएको छ। अमेरिकी राष्ट्रपतिको छोरा दोषी ठहरिएको यो घटना पहिलो रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। आईसीसी टी20 विश्वकप क्रिकेटमा आज आयोजक अमेरिका र भारत खेल्दैछन्। यो खेल आज राति नेपाली समयअनुसार 8:15 बजे सुरु हुनेछ। आईसीसी टी20 विश्वकप क्रिकेटको आज बिहान भएको खेलमा अस्ट्रेलियाले नामिबियालाई 9 विकेटले हराएको छ। जितसँगै अस्ट्रेलिया 9औं विश्वकप क्रिकेटको सुपर 8मा पुगेको छ।